यो त एकदम राम्रो काम गरेको छ होइन। खास भन्नु पर्यो भने चाहिँ यस्तो उपहार चाहिँ प्रधानमन्त्रीको घरमा सबै घर घरमा पठाउनु पर्ने।
दर्शकबिन, तपाईँले केही समय अगाडि यहाँ यो फोहोर फालेको देख्नु भएको थियो भने अहिले यो फोहोर उठाइरहेको देख्नु भएको छ। यी दुइटै गाडी सरकारी हुन्। फोहोर फालेको र फोहोर उठाइरहेको दुइटै गाडी सरकारी गाडी हुन्। फरक यति मात्रै, एउटा गाडी स्थानीय सरकारको हो भने एउटा गाडी चाहिँ केन्द्र सरकारको हो। स्थानीय सरकारले फोहोर फालेर गएको थियो भने केन्द्र सरकारको गाडीले यति बेला यो फोहोर उठाइरहेको छ। यो फोहोर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कलङ्कीदेखि चक्रपथसम्म जुन रोड बन्नुपर्ने थियो, जुन रोड बन्ने अवधि थियो, त्यो भन्दा पनि धेरै लामो समय गइसक्यो र त्यो लामो समयसम्म नि त्यो रोड नबने पछाडि यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आक्रोशित भएको देखिन्छ। उहाँले विगत लामो समयदेखि फेसबुकमा स्ट्याटस हाल्ने, केन्द्र सरकारसँग आक्रोश पोख्ने गर्नुहुन्थ्यो भने यो अलिक फरक दृश्य हो। उहाँले आज जुन सडक बनेको थिएन त्यो सडकमा कति जनताका छोराले मात्रै धुलो खाने, कति जनताका छोराले मात्रै शास्ति पाउने, कहिलेकाहीँ त मन्त्रीहरूले पनि धुलो खानुपर्छ, मन्त्रीहरूले पनि फोहोरहरू देख्नुपर्छ, तब मात्र यो समस्या समाधान हुनसक्छ भनेर उहाँले पठाएको हुनसक्छ।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
आज अब महानगर प्रमुखज्यूले बालेनज्यूको अब स्ट्याटस एक्सन धेरै देखिन्थ्यो। आज फेरि भौतिक पूर्वाधार मन्त्रीज्यूले बनाउनु पर्ने सडक विगत 15 वर्षदेखि पनि नबनाएको हुनाले काठमाडौँ महानगरका जनताले धेरै धुलो धुवाँ खानुभयो, धेरैले गाली गरे। यो अर्काको जिम्मेवारी हामीले गर्नु परेको, हामीले गाली खानु पर्यो भने यसरी फोहोर उपहार पठाउनु भएछ, के भन्नुहुन्छ यसमा?
यो त एकदम राम्रो काम गरेको छ होइन। खास भन्नु पर्यो भने चाहिँ यस्तो उपहार चाहिँ प्रधानमन्त्रीको घरमा सबै घर घरमा पठाउनु पर्ने। देश बनाउनु पर्ने मान्छेले देश नबनाएपछि, जसरी बाटो बनाउनु पर्ने मान्छेले बाटो बनाएन, यस्तो उपहार पठाए जस्तै हरेक त्यो मन्त्री हरेक नेताहरूको घरमा एक एकवटा पठाउनु पर्ने। यो
आजदेखि एक एक दिन जहाँ जहाँ पाइप पर्छ त्यहाँ पठाउनुहुन्छ अरे, नबनाउन्जेलसम्म।
जहाँ जहाँ त्यहाँ सबै ठाउँमा पठाउने, नबनाउन्जेलसम्म पठाउनै पर्छ यो। एकदम म चाहिँ एकदमै प्रो बालेन गर्नै पर्छ यो सबै कुरा एकदम यो एकदम ठिक कुरा गरेको हो यो।
हजुरले यो भन्दै गर्दा केन्द्रमा बस्ने सरकारहरूले चाहिँ यो एउटा मेयरले गर्ने ऊ भएन, व्यवहार भएन, यस्तो गर्नु हुँदैन त भन्नु नि।
त्यो होइन, यो कस्तो भन्दाखेरि जस्तालाई तस्तै भन्छ नि। तपाईँले अब त्यो कुकुरलाई ए हजुर होइन पढाएर हुन्छ हुँदैन नि त, कुकुरलाई त अलिकति तान्नुपर्छ नि, घाँटीमा बाँधेर तान्नुपर्छ, अलिक बल्ल सँगसँगै आउँछ नि त। त्यो जस्तालाई त्यस्तै ट्रेनिङ दिनलाई जस्तो किसिमको नेता छ त्यस्तै, जस्तो किसिमको जनावर छ त्यसै गर्ने हो। उहाँलाई पनि त्यही
भोलि प्रचण्ड सरकारले कारवाही गर्न सक्छ बालेनलाई,
कारवाही गर्दा हामी साथ छौँ नि। यत्रो सबैजना के चुप लागेर बसेको छ र, अनि कति सहने त अब।
पऱ्यो भने बालेन शाहको लागि तपाईँहरू सडकमा आउन तयार हुनुहुन्छ?
बालेन शाहको लागि के सबै नि, बालेन शाह जसले राम्रो गर्छ उसलाई, बालेन शाह मात्रै होइन, राम्रो गर्छ जसले जसले उसलाई सबैलाई।
जस्तो दाइ चाहिँ बाइकमा हिँड्नु हुँदो रहेछ, हेलमेट लगाएर हिँड्नु भएको छ, जस्तै चक्रपथ वरिपरिको कलङ्कीदेखि महाराजगञ्जसम्म भनौँ कस्तो छ दाइ?
धुवाँ धुलो गाह्रो हुन्छ नि, धुवाँ धुलो गाह्रो हुन्छ नि भाइ, गाह्रो छ नि, गाह्रो छ नि, सास फेर्नु परेन मान्छेलाई।
गाह्रो छ है?
अब अलिक दमसम भएको मान्छेलाई त झन् गाह्रो हुन्छ। मेरो छोरालाई त दम छ, उसलाई त अब बिचरालाई त बाइकै चलाउनु पाउँदैन उसले।
है, यो चाहिँ बन्नुपर्ने हो।
त्यो त अब यो अब धेरै कुरा धेरै भित्रभित्र धेरै ठाउँमा राम्रो भएछ, तर रिङ रोड साइड त एकदमै खत्तमै छ अहिले। भित्र त धेरै राम्रो भएछ अहिले।
जहिले पनि बनाएकै छ, बनाएको छ, तर कहिले बन्दैन, सम्पन्न हुँदैन।
हो भन्दैन एक्ज्याक्टली
दाइलाई चाहिँ भनेपछि मन पर्यो यो काम।
एकदम यो अलिक पुगेन, अझ भित्रभित्र पनि राख्नुपर्ने, यो गेट बाहिर होइन भित्रभित्रै त्यो अलिक कुर्सी सुर्सीमा अलिअलि यसो एक दुई माना एक दुई पाठा त्यो कुर्सीमा बिचमा ठ्याक्क राख्थ्यो, त्यो टेबलमा ठ्याक्क राख्थ्यो भने ठिक हुन्छ है।
हस्, thank you दाइ, thank you so much. हस् हस्, thank you दाइ।
ओके।
सरकारी निकायहरूलाई चाहिँ उहाँले फेसबुकमा पनि राख्नु भएको रहेछ, भर्खर हेर्दै थिएँ मैले। अब यो दोहोरी खेल्नुभन्दा पनि कमसेकम सरकारी निकायहरूले पनि आफ्नो काम चाहिँ छिटो छरितो गरिदियो भने यो समस्या देख्नु पर्ने थिएन।
जस्तो स्थानीय सरकार र यो केन्द्रीय सरकार बिचको लडाइँले गर्दाखेरि झन् यो खास हुन्छ नि, बन्नुपर्ने सडक नबन्ने, बन्नुपर्ने समाज नबन्ने भयो नि होइन?
हजुर, यो चाहिँ अलिकति स्थानीय निकायले जुन तीव्र रूपमा काम गरिरहेछ, यो हिसाबले चाहिँ सङ्घीय सरकारले पनि काम गरोस् भन्ने चाहिँ हाम्रो अपेक्षा हो।
दाइ, व्यक्तिगत रूपमा तपाईँलाई यो काम कस्तो लाग्यो बालेन शाहले गरेको?
होइन, अब यस्तो, अब उहाँले पूर्व सूचना गरेर गर्नुभयो होला सायद, होइन, त्यो चाहिँ जानकारी भएन। यदि पूर्व सूचना नगरिकन गर्नुभयो भने चाहिँ अलिकति राम्रो लागेन, होइन।
भने शनिबार त कसरी पूर्व सूचना भयो?
यदि हजुर होइन, योभन्दा अगाडि हजुर होइन, उहाँले एक हप्ता 10 दिन 15 दिन अगाडिदेखि नै अलिकति त्यो हिसाबले फलोअप गर्नुभएको थियो र अनि केही पूर्व सूचना दिनुभएको थियो भने ठिक छ, होइन।
एक हिसाबले त सडक विभागै बन्द, आज कर्मचारीहरू सबै काम नभएपछि मौका पार्नुभयो उहाँले। 3 वर्ष रे, 3 वर्ष भइसक्यो यो बाटो नबनेको उहाँले।
हजुर
15 वर्ष।
15 वर्षको त छुटेको कुरा, उहाँ आएको त अब 2 वर्षै हुन लाग्यो नि, उहाँ आएदेखि पनि काम बन्न सकेन।
हजुर होइन, यो यसले गर्दाखेरि चाहिँ एउटा चेतना खुलोस् सबै सरकारी निकायहरूको पनि, होइन। यसले गर्दाखेरि भोलिको दिनमा चाहिँ अब होइन हामीले चाहिँ आफ्नो।
काम चाहिँ टाइममा गर्नुपर्ने रहेछ भन्ने हुन्छ होइन। भत्काउनु जति सजिलो छ बनाउन चाहिँ धेरै गाह्रो छ होइन। हामी चाहिँ प्रायः हेरिरहेको हुन्छौँ, यो 32 पुतली गौशालाको बिचमा मैले प्रायः हेरिरहेको थिएँ। त्यहाँ चाहिँ के हुन्छ भने पिच गरेको 15 दिनमा चाहिँ फेरि त्यो नालीवालाले ढलवालाले फेरि भत्काउन सुरु गर्छ क्या।
भत्किन्छ,
यो चाहिँ एकदम धेरै समस्या भोगिरहेको छौँ हामीले, यो चाहिँ नहोस् भनेर चाहिँ चाहन्छु।
तपाईँ एउटा स्थानीय पनि हुन्छ, यहीँको रैथाने हुनुहुँदो रहेछ। जस्तै स्थानीय सरकार एउटा स्वतन्त्र मेयर आएर यत्तिको सङ्घीय सरकारसँग गर्ने हो कि के हो तिमीहरूको विचार भनेर एउटा ड्रेसिङ दिन सक्ने जुन आउनुभएको छ, यसलाई चाहिँ एउटा सर्वसाधारण एउटा नागरिकको हिसाबले कसरी बुझ्ने, हामीहरूले कसरी लिनुहुन्छ?
होइन, यसलाई चाहिँ हामी सपोर्ट गर्नुपर्छ। म पनि कुनै पार्टीप्रति आस्थावान व्यक्ति हुँ र त्यो भए तापनि एउटा स्वतन्त्र रूपमा उहाँले जुन मेयरमा जितेर आउनु भएको छ उहाँलाई चाहिँ हामी सपोर्ट गर्छौँ।
हजुर
अब प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा चाहिँ हाम्रो उहाँलाई चाहिँ सपोर्ट रहन्छ।
हजुर। जस्तै अब 15 वर्ष भइसकेको रहेछ, झन्न झन्नै हामी 30 वर्ष भयो, 15 वर्ष हामी जन्मेको, हामीले कति धुलो खाइरहेका छौँ। यो सरकारले यदि बेलैमा होस पुऱ्याएको भए, बेलैमा गरिदिएको भए तपाईँ हामी नै कति मान्छेहरू रोगी भइसकेका छौँ सायद। कति धुलो अब मोटरसाइकलमा यात्रा गर्नेहरूले त अब त्यो भन्नै पर्दैन। तर बालेन शाहले यो गरिसकेपछि एक खालको चेत चाहिँ खुलेको छ। पछिल्लो समय बालेन शाहले स्ट्याटसै लेख्नुपर्ने अथवा कुनै यस्तै गतिविधि अलि नगरेका गतिविधि अपनाउनु पर्ने, अनि तत्पश्चात मात्रै सङ्घीय सरकारले एउटा कान खोल्ने, यो प्रवृत्ति हामीले कसरी बुझ्ने एउटा नागरिकको हिसाबले?
होइन, यसलाई चाहिँ अलिकति वैज्ञानिक रूपमा बुझ्दाखेरि पनि हुन्छ होइन। हामीले चाहिँ अब अलिकति उहाँले यो तरिकाले गर्दाखेरि चाहिँ भोलि काम अलिकति छिटो होला कि भन्ने किसिमले गरे होला होइन। यसलाई चाहिँ अन्यथा नल्याउँ कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
अब त्यसो भए सबै स्थानीय तहले यसै गरी दबाब स्वरूप यस्तै गर्नुपर्ने दिन आयो होइन, काम गराउन।
यो एउटा दबाब सिर्जनाको एउटा नमुना जस्तो लाग्यो मलाई चाहिँ होइन।
हजुर
यो सबैले यसरी गर्दै गयो भने चाहिँ अब भोलिका दिनमा चाहिँ अलिकति चेतना चाहिँ खोल्छ कि भन्ने मात्रै हाम्रो छ।
कम्तीमा डराउँछन्।
अन्तिममा छौँ। अन्तिममा मैले प्रश्न गर्दै गर्दा तपाईँको परिचय सोधिनँ, परिचय पनि राखिदिनु।
म डाँसुराम घिमिरे, 32 पुतली गौशाला व्यापार व्यवसाय सङ्घको अध्यक्ष छु।
हजुर, ए ल,
अहिले चाहिँ मेरो बसाइ यतै भएको भएर अहिले यहाँ भेट भयो।
हस्, धन्यवाद। होइन भनिदिनु न तपाईँले थाहा पाएको कुरा, हामीले केही होइन, तपाईँले राम्रो भन्नुहोस्, यसलाई नराम्रो भन्नुहोस् भन्न खोजेको होइन। 5 बजेतिर थाहा पाउनुभयो।
हजुर हजुर।
ए अहिले चाहिँ यो सडक विभागबाट उठाउनको लागि निर्देशन आयो कि अथवा हजुरहरू आफैले तपाईँको इन्चार्जले भनेर आउनु भएको कि अथवा के हो?
होइन, यो हामी आफैले गरिरहेको हो।
ए आफैले गर्नुभएको। ए अब चाहिँ यसलाई चाहिँ माथिल्लो निकायमा जानकारी गराउनु भएको छ कि छैन? अब यस्तो भएको छ, यसलाई उठाउने कि नउठाउने भनेर केही भएको छ है?
जानकारी भएको छ।
उठाउनुहोस् भन्नुभएको छ। हजुरको नाम भनिदिनु न।
मेरो नुगेन्द्र चौलागा।
महानगरपालिकाले।
मान्छे नै नयाँ हो हामी होइन, हिजो अस्ति भर्खर जोइन भएको, केही थाहा छैन आएको मात्रै। हजुर, Sorry sorry sorry.
दाइ तपाईँलाई केही थाहा छ? एकजना दाइ भित्र पुगिसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सरकारलाई बेला बेलामा धम्काइरहने गर्नुहुन्थ्यो, तर आज भने उहाँहरूले एक्सनमा उत्रिनु भएको छ। योभन्दा अगाडि फोहोरको गाडी लिएर प्रचण्डको पार्टी कार्यालय अर्थात् माओवादीको पार्टी कार्यालयमा गएर उहाँले फोहोर थुपार्ने प्रयत्न गर्नुभएको थियो। फोहोरका गाडीहरू त्यतिखेर चालकहरू पक्राउ गरेका थिए र गृहमन्त्रीलाई पनि कडा आलोचना गर्नुभएको थियो। तर आज भने यो सडक डिभिजन कार्यालयको गेटमा फोहोर थुपारिसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
यो फोहोर भनेको उठाइरहेको काम चाहिँ काठमाडौँ महानगरपालिकाका कर्मचारीले गरिरहेको होइन, यो चाहिँ सडक डिभिजनका कर्मचारीहरूले गर्न लगाएको हो। उहाँहरूले लाज छोप्नलाई यो फोहोर उठाउन लगाएको भन्ने बुझिन्छ। तपाईँलाई यो दृश्य झुटो लाग्न सक्छ, यो दृश्य तपाईँहरूलाई